तपाईहरुलाई मेरो युट्युब च्यानलमा आज फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु, जो कि धेरै महत्त्वपूर्ण रहेछ सबै सिभिल इन्जिनियरिङ स्टुडेन्टको लागि। आजको यस भिडियोमा हामी सिक्छौँ जुन सोइल हुन्छ त्यसको स्पेसिफिक ग्राभिटी कसरी पत्ता लगाउने त पिक्नोमिटरको सहायताले। त्यसको लागि सबैभन्दा पहिला हामीलाई एपरेटसको जरुरत पर्छ। एउटा पिक्नोमिटर, सोइल स्याम्पल, जुन सोइलमा हामी स्पेसिफिक ग्राभिटी निकाल्छौँ त्यो सोइलको स्याम्पल चाहियो हामीलाई, वाटर मेजरिङ जार चाहियो, ब्यालेन्स वेट चाहियो, जोख्ने तराजु चाहियो। त्यसको लागि हामीलाई सबैभन्दा पहिला तीनवटा स्याम्पल लिनुपर्छ, sample A, sample B, sample C। त सबैभन्दा पहिला हामी स्याम्पल ए को टेस्ट गरौँ।
सबैभन्दा पहिला हामीलाई तीनवटा स्याम्पल लिनुपर्छ, जो हामी यस भिडियोमा लिएको छौँ, हेर्न सक्नुहुन्छ। तिनटैलाई पालोपिलो हामीले काउन्ट गर्दैछौँ, वेट गर्दैछौँ, हैन त। अनि वेट गरेर यो तिनटै स्याम्पललाई हामी ओभनमा राखिदिन्छौँ 24 आवरको लागि। 24 आवर पछि त्यसलाई निकालेर अनि फेरि त्यसपछि वेट गर्नुपर्छ। तिनटै स्याम्पल जोखिसकेपछि हामी एउटा अझै स्याम्पल लिन्छौँ, जो कि घट्योमा हामीले यही स्याम्पलबाट अरू स्याम्पलमा एड गर्नेछौँ। यो पिक्नोमिटर हो जसद्वारा हामी स्पेसिफिक ग्राभिटी पत्ता लगाउँछौँ। यो तपाईको वाटर मेजरिङ जार हो।
यो ओभन हो जसमा हामी 105 डिग्री सेल्सियस टेम्परेचर मिलाएर राखिदिन्छौँ 24 घन्टाको लागि।
अब हामीले राखेको स्याम्पललाई 24 घन्टा पुगिसकेको छ। स्याम्पल बाहिर निकाल्नको लागि सबैभन्दा पहिला हाम्रो ओभनको जुन मेन पावर बटन हुन्छ त्यसलाई अफ गर्छौँ। त्यसपछि ओभनको जुन मेन विन्डो हुन्छ त्यसलाई हामी विन्डो ओपन गरिसकेपछि अब हामी स्याम्पललाई बाहिर निकाल्छौँ। स्याम्पल बाहिर निकाल्दाखेरि हामीले कुनै कपडा या कुनै पेपरले नै स्याम्पललाई बाहिर निकाल्नुपर्छ, किनभने भित्र एकदमै स्याम्पल तातेको हुन्छ, जसकारण हाम्रो हात पोल्ने सम्भावना बढी नै हुन्छ।
अब ओभनबाट निकालेको तिनटै स्याम्पललाई हामी पालैपिलै वेट गरिलिन्छौँ। पालैपिलो पहिला एउटाको, फेरि अर्कोको, त्यसपछि तेस्रोको लिएर हामी कपीमा लेखिन्छौँ।
यति गरिसकेपछि हामीले 200 ग्राम स्याम्पल लिन्छौँ। सबैभन्दा पहिला हामी यहाँ पेपरलाई वेट गरिसक्यौँ, जो कि 4 ग्राम रहेको छ। त्यसपछि हामी पेपरमाथि माटो राख्छौँ, जुन ओभन ड्राई भएर आएको हुन्छ माटो, त्यसलाई यहाँ लिन्छौँ हामी। तपाईहरू 400 300 ग्राम जति पनि लिन सक्नुहुन्छ। राखेर हामी 200 ग्राम माटो मात्र यहाँ लियौँ। अब माटो वेट गरिसकेपछि हामी पिक्नोमिटरमा यो माटोलाई राख्नुपर्छ। यसरी हालेर माटो राखिसकेपछि हामी पिक्नोमिटरको जो बिर्को हुन्छ त्यो राम्ररी टाइट गरिदिन्छौँ। टाइट गरिसकेपछि त्यो बिर्को राम्ररी टाइट गरिसकेपछि हामीले माटो र पिक्नोमिटरको एकैसाथमा तौल गर्नुपर्छ। यसरी तौल गरिसकेपछि हामीले यो पिक्नोमिटरमा पानी मिसाउनु पर्ने हुन्छ। पानी मिसाउँदाखेरि हामीले फेरि पिक्नोमिटरको बिर्को हटाएर पानी खन्याउँछौँ। यसमा पानी खन्याइसकेपछि हामी फेरि यसको पिक्नोमिटरको बिर्को लगाइदिन्छौँ र मजाले टाइट गरिदिन्छौँ, किनभने टाइट हुँदैन भने यसबाट लिक हुने सम्भावना बढी हुन्छ, पानी बाहिर निस्किने सम्भावना बढी हुन्छ। योमा हामी अन्तिम पटक पानी राखिसक्यौँ, किनभने बिर्कोको मुनि पानी अलिकति खाली हुन्छ। अब यो भ्याकुम प्रेसरको सहायताले हामी यो यसमा रहेको एयर बबल्स निकाल्नेछौँ, जो कि त्यसपछि हामी फेरि पिक्नोमिटरको वेट गरिलिन्छौँ। यो पिक्नोमिटरमा अहिले पानी, माटो र पिक्नोमिटरको वेट पनि छ। त्यसपछि हामी के गर्छौँ, बिर्को खोलेर अनि योमा रहेको माटो र पानी हुन्छ त्यसलाई फ्यालिदिन्छौँ। त्यसपछि हामी पुनः पिक्नोमिटरमा सफा पानी राखिदिन्छौँ र मजाले टाइट गरिदिन्छौँ पिक्नोमिटरको बिर्कोलाई। त्यसपछि पिक्नोमिटरको फेरि हामी वेट गरिलिन्छौँ अनि वेट गरेको आएको रिडिङलाई हामी कपीमा नोट गरिलिन्छौँ।
हामी क्यालकुलेसन गरेर हेर्छौँ।
वेट अफ पिक्नोमिटर, पिक्नोमिटरलाई वेट गर्दाखेरि हाम्रो जुन रिडिङ आएको थियो त्यो 554 ग्राम आएको थियो। त्यसपछि weight of pycnometer plus dry soil दुवैको वेट गर्दाखेरि 754 ग्राम आएको थियो। त्यसपछि तेस्रो नम्बरमा weight of pycnometer plus dry soil plus water weight गर्दाखेरि हाम्रो आएको थियो 1500 रोक्दो। Weight of pycnometer plus dry soil plus water जसलाई हामी W3 ले डिनोट गर्छौँ, त्यसको आएको थियो 1530 ग्राम। त्यसपछि चौथो नम्बरमा weight of pycnometer plus water जो कि हामी W4 ले डिनोट गर्छौँ, त्यसको आएको थियो रिडिङ 1417 ग्राम। अब स्पेसिफिक ग्राभिटी हामी निकाल्छौँ। त्यसको स्पेसिफिक ग्राभिटीको फर्मुला हुन्छ जुन GS ले स्पेसिफिक ग्राभिटीलाई डिनोट गर्छ, W2 minus W1 upon W2 minus W1 minus W3 minus W4। W2 हाम्रो कति हो त? W2 754 ग्राम, 754 माइनस W1 कति हो त? 554 अपन W2 त्यही 754 माइनस W1 554 नै हुन्छ, माइनस W3 कति हो त? W3 1530 minus W4 1417। लाई क्यालकुलेसन गर्दाखेरि 754 माइनस 554 200 754 माइनस 554 200 हुन्छ नि, अपन 1530 माइनस 1417 113, 1530 माइनस 113, अब 200 को 200, 200 माइनस 113, 200 माइनस 113 कति हुन्छ? 87। लाई डिभाइड गर्दाखेरि 2.29। यो हाम्रो एउटा स्याम्पलको स्पेसिफिक ग्राभिटी निस्किसक्यो। अब यही प्रक्रियालाई हामीलाई 3 पटक दोहोऱ्याउनु पर्छ, जो कि हामीले एक पटक गरिसक्यौँ, अब दुई पटक अझै गर्नुपर्छ। त त्यसको लागि हामी डाइरेक्ट निकालिसकेको छौँ, एभरेज निकाल्छौँ। एभरेज यो के हो त? एभरेज हामीलाई यो टेस्टलाई 3 पटक दोहोऱ्याउँदाखेरि त्यसको एभरेज निकाल्छौँ, जति आउँछ नि त्यही हाम्रो एकुरेट स्पेसिफिक ग्राभिटी सोइलको हुन्छ। यो एभरेज निकाल्दा र ननिकाल्दा पनि हुन्छ, तर निकालिसकेपछि यो तपाईको मोर एकुरेट हुन्छ। एभरेजमा सबैको जोडिँदैन, सबैभन्दा पहिला निकाल्दाखेरि 2.29 आयो, प्लस त्यसपछि निकाल्दाखेरि हामीले 2.32 आएको थियो, अनि त्यसपछि तेस्रो पटक निकाल्दाखेरि 2.15 आएको थियो। डिभाइड बाई 3 गरिदिनुहोस्, किनभने 1 2 3 3 पटक हामीले टेस्ट गऱ्यौँ। पहिलो पटकमा 2.29 आयो, दोस्रो पटक गर्दाखेरि 2.32 आएको थियो, तेस्रो पटक गर्दाखेरि 2.15 आएको थियो। डिभाइड बाई 3 क्यालकुलेट 2 2 4 2 6 29 25 76 3 क्यालकुलेसन 2.25। एक्चुअल हाम्रो स्पेसिफिक ग्राभिटी यो 2.25 निस्किएर आएको। भिडियो राम्रो लागेमा लाइक गरिदिनुहोस्, सब्स्क्राइब गरिदिनुहोस् र आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्। हवस् त, धन्यवाद।